आज हामी साथीभाइहरू मिली घुम्न जाने योजना बनायौँ। कहाँ जाने भनी सल्लाह गरिसकेपछि दाङ जिल्लामा रहेको लमाई घोराई सडक खण्ड अन्तर्गत पर्ने कुनमोर भन्ने गाउँदेखि थोरै अगाडि बाटोमुनि सीता भडार भन्ने ठाउँ रहेछ। हामी त्यस ठाउँतर्फ प्रस्थान गऱ्यौँ। यो सुन्दर हरियाली अनि त्यो आकाशमा लागेको बादलले साँच्चीकै हामीलाई प्रभावित पारिरहेको थियो। लमाईदेखि लगभग 2-3 किलोमिटर अगाडि रहेको त्यो ठाउँ हामीहरूलाई पुग्न खासै समय लागेन। बाटोदेखि लगभग 100 मिटर मुनि झऱ्यो भने एउटा सानो पोखरी भेटिँदो रहेछ। माथि दुई ढुङ्गालाई चिरेर निस्केको त्यो थोपा जस्तो पानीले त्यो पोखरी बनेको रहेछ। उक्त पोखरीमा पहिले सीता र रामले नुहाएको भनी भन्दा रहेछन्। अनि यसै ठाउँमा सीताको पाइला पनि छ भनेको सुनेको थियौँ, तर हामीले भेटाउन सकेनौँ। सायद हामीहरू बर्खाको समयमा गएको कारणले गर्दा होला उक्त पोखरीको पानी निकै धमिलो थियो।
यो झर्नाको हो कि त्यहाँ पानीबाट पानी आउँछ होइन माथिबाट, त्यही पानी जमेको हो यो। यो माथिको खोला हो? यो माथिको होइन होला, गुफा जस्तो छ त।
केही समय हामी यसलाई निहालेर हेरिसकेपछि हामीहरू थोरै अगाडि बढ्यौँ।
वाह, दामी होइन, क्याम्पिङ के होइन?
सललल बगिरहेको त्यो अर्जुन खोला अनि त्यो हरियाली वनले हामीहरूलाई एकदमै आनन्दको महसुस गराइरहेको थियो। त्यसपछि हामीहरू मिली टेन्टहरू लगाउन थाल्यौँ। केही समयसम्म टेन्ट लगाइसकेपछि हामीहरूले लिएको खानेकुराहरू बनाउनतिर लाग्यौँ। खोलामा बगेको त्यो चिसो पानीले हामीहरूलाई शीतल महसुस गराइरहेको थियो। हामी साथीभाइहरू मिली सबैले खानेकुराहरू बनाउनतर्फ लाग्यौँ। म चाहिँ काँक्राको सलाद तयार पार्दै थिएँ। केही समयपछि फेरि म मासु बनाउन रेडी भएँ। मासु बनाउनको लागि साथीहरूले मलाई सघाउँदै थिए। कसैले मसला त कसैले नुन, कसैले तेल त कसैले बेसार पुर्याई सहयोग गरिरहेका थिए। केही समयपछि मैले मासु बनाएर सकेपछि साथीले नुडल्स बनाउन सुरु गर्यो।
ल हाम्रो तेज भाइले नुडल बनाउँदैछन् आफ्नै अन्दाजमा। हाम्रो सेट मासु बनाउनु भएको छ सेटले।
केही समयपछि हामीहरूले लिएको खानेकुराहरू बनाएर रेडी भयो। त्यसपछि हामीहरू खानको लागि रेडी भयो। मैले सबैलाई खानेकुराहरू बाँड्दै थिएँ।
हामी चाहिँ घुम्नको लागि भनेर साथीहरू मिलेर चाहिँ आज हामी यो लमाईदेखि घोराई जाने यो बाटोमा पर्ने, बिच बाटोमा पर्ने, धेरै अगाडि त भन्दैन, लमाईदेखि अगाडि कुलमोर भन्ने गाउँ छ। गाउँदेखि अगाडि आएर बाटोदेखि तल खोलामा झऱ्यो भने त्यो सीता भडार भन्ने ठाउँ रहेछ। त्यो ठाउँमा चाहिँ अब पहिलेको कुरा चाहिँ होइन भन्ने बेलामा राम र सीता चाहिँ यहाँ आएर नुहाएको भन्ने ठाउँ पनि रहेछ होइन। त्यही छ भनेर हेर्नको लागि हामी चाहिँ झरेको थियौँ। झर्ने बेलामा राम्रै लाग्यो, ठिकै लाग्यो। हामी यो ठाउँमा छ, बसेको छ, तपाईँहरूले देखिसक्नु भएको छ, ठाउँ राम्रो छ होइन। आफ्नो खानेकुराहरू लिएर आयो होइन, बनायो यहीँ लिएर। हामी सबै खानेकुराहरू चाहिँ अहिले हाम्रो रेडी भइसकेको छ। अब हामी चाहिँ खानको लागि रेडी छौँ अहिले। ल हामी साथीभाइहरू, ल हामी चाहिँ अब खानको लागि रेडी हौँ है त।
म एउटा कुरा गरेँ त्यसमा, यहाँनिर सीता पाइला भएको कहाँनिर हो?
र सीता पाइला पनि छ भन्ने चाहिँ अब यहाँ छ। मैले पनि ठ्याक्कै अघि आउने बेलामा देखिनँ, हामी पनि फर्स्टचोटि आयो नि त होइन।
यसको लोकेसन चाहिँ कहाँनिर?
अब कहाँनिर छ लोकेसन, अब अरूले चाहिँ अब भनिरहेको छन् है छ भन्ने कुरो चाहिँ अरूले चाहिँ भनिराखेका छन्। आउने मान्छेहरूले त्यही हेर्नको लागि पनि आउँछन्। अहिले सायद हामीहरूले देखेनौँ, अब हेर्न त हामी खोज्यौँ होइन, कहीँ भेटाएनौँ। अब कसैले अब कुनै बेलामा कसैले अब यसको लोकेसन देखायो भने चाहिँ फेरि एकचोटि हामी घुम्न आउनेछौँ यो ठाउँमा है।
अगाडि बगेको त्यो खोला अनि त्यो हरियाली वन हेर्दै अनि चलेको त्यो चिसो हावामा बसी साथीभाइहरूसँग खाँदा निकै आनन्द आउँदो रहेछ। हामीहरूले खाइसकेपछि लिएका भाँडाकुँडाहरू सफा गर्न फेरि खोलातर्फ झऱ्यौँ।
साँझ पर्न आँटेको थियो। डाँडामा लागेको त्यो मधुरो घामले झन् हामीहरूलाई लोभ्याइरहेको थियो। केही समयसम्म हामीहरू रमाइलो गर्यौँ, गीत बजायौँ, नाच्यौँ पनि। अनि त्यसपछि घर फर्किने सोच बनायौँ। हामीहरूलाई ढिला भइसकेको थियो। घर जानको लागि हामीहरू अगाडि बढ्यौँ।
त्यो झर्नाको हो कि, त्यहाँ पानीबाट पानी आउँछ होइन माथिबाट, त्यही पानी जमेको हो यो। यो माथिको खोला हो? यो माथिको होइन होला। यति त केही पनि हामीलाई अलिकति गाह्रो हुन्छ। हामीहरूले